विषादी प्रयोगपछिको पर्खिनुपर्ने समयबारे किसान सचेत नहुँदा आम उपभोक्ताले आलो विषादीयुक्त तरकारी तथा फलफुल खान बाध्य भएका छन्।
गत आर्थिक वर्ष 83 करोड 57 लाख रुपियाँको 632 टन विषादी आयात भएको थियो। अघिल्लो आर्थिक वर्ष विषादी आयातमा 74 करोड 75 लाख रुपियाँ खर्च भएको थियो। विषादीको आयात मात्र होइन, त्यसको प्रयोग तपाईँ हामीले दिनौँ खाने तरकारीमा झनै डरलाग्दो रूपमा बढेको छ। 85% भन्दा बढी विषादी तरकारी बालीमा प्रयोग हुने गरेको छ। जबकि विषादी श्वास प्रश्वास प्रक्रियादेखि छालाको सम्पर्क र खानाको माध्यमबाट मानव शरीरमा पस्छ र त्यसले झाडा पखाला, दृष्टि कमजोर, अन्धोपना, क्यान्सर, पक्षघात, बाँझोपना जस्ता समस्या निम्ताउँछ। मानव स्वास्थ्यमा हानि पुर्याउने भए पनि किसानले विषादीको सही रूपमा प्रयोग गर्ने गरेका छैनन्। विषादीको प्रयोगपछि पर्खिनुपर्ने समय अगावै तरकारी र फलफुल बजारमा लाने गरेकाले उपभोक्ताले त्यसको मार सहनु परिरहेको छ। कृषि मन्त्रालयले विषादी प्रयोग सम्बन्धमा किसानलाई आवश्यक शिक्षा दिन सकेको छैन।
विषादी बिना त हुन त हुन्छ, तर उत्पादन एकदम थोरै हुन्छ, कम हुन्छ। त्यसो भएर विषादी बिना चाहिँ सम्भव छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अनि उत्पादनै महँगो पर्छ, लागतै बढी पर्छ, अनि बिक्री गर्ने ठाउँ कहाँ हो के हो आधीभन्दा नि कम हुन्छ उत्पादन।
नेपालमा प्रत्येक वर्ष प्रति हेक्टर 386 ग्राम विषादी प्रयोग हुन्छ। भारतमा भने प्रति हेक्टर 500 ग्राम र चीनमा 2 किलो प्रयोग हुने गरेको छ। कृषि मन्त्रालयले भने विषादीको प्रयोगबाट हुने जोखिम न्यूनीकरणका लागि ठोस उपाय अवलम्बन गर्नुको साटो छिमेकी देश भारत र चीनमा भन्दा कम प्रयोग हुने गरेको तथ्याङ्कमै रमाइरहेको छ। विषादीको अवशेष भएका तरकारी तथा फलफुल उपभोक्ताको भान्सामा जान नदिने कदम चालेको छैन। सातै प्रदेशमा विषादी परीक्षण प्रयोगशाला स्थापना गरिए पनि बजारमा नमुना परीक्षणमा मात्र सीमित छन्।
सातै प्रदेशको ल्याबहरू सञ्चालनमा अफिसको रूपमा त खडा भइसकेका छन्। सबै व्यवस्थाको हिसाब हुँदै पनि छन्। दुईटा ल्याब नयाँ हुन्, पहिले 5वटा थिए, अहिले दुईटा नयाँ भएका छन्। अरू 5वटाले काम गरिरहेका छन्, तर त्यो दुईटामा चाहिँ अहिले 6 नम्बर र 2 नम्बरको प्रदेशको चाहिँ ल्याबको अफिस खुलेको छ र मेसिनरी औजार यी चिजहरू चाहिँ खरिद गरेर व्यवस्थित गर्ने काम चाहिँ भइरहेका छन्।
मन्त्रालयले पुस 23 गतेदेखि घातक विषादीको प्रयोग हटाऔं, जैविक विविधताको संरक्षण गरौं भन्ने नारासहित विषादी प्रयोग मुक्त सप्ताह मनाइरहेको छ। तर विषादी प्रयोग गर्ने किसानसम्म नपुगेको सप्ताह मनाउनुको अर्थ के? कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्त, काठमाडौँ।